भारी मात्रामा पानी परेपछि, खोलामा पानीको मात्रा बढेपछि त्यहाँ अस्थायी रूपमा निर्माण गरिएको संरचना पनि करिब करिब ढलेको देखिन्छ र त्यो वारपार डोल्पाबाट र जाजरकोटबाट चाहिँ गरेका सवारी साधनहरू रोकिएका छन्। यो ठाउँमा अहिले स्काभेटर को सहयोगले बनाउने कि भन्ने विषयमा पनि छलफल भइरहेको छ र यो बाटो कच्ची हो।
यो खोला बन्द भएको कारणले गर्दा हामी खोला।
कच्ची सडकमा चाहिँ अहिले यो भेरी करिडोरको सडक योजनाले चाहिँ यहाँ काम गरिराखेको छ र खोलामा चाहिँ यसरी डोजरले चाहिँ काम गरिराखेको अवस्था हो। तर डोजरले चाहिँ यो काम गरे पनि खासमा सफल भएको देखिँदैन, किनभने नियमित चाहिँ ठुलो पानी परिराखेका कारणले गर्दा यो खासै प्रभावकारी देखिँदैन। यो खोला हो, यो खोलाको चाहिँ रिजिघाट, यसमा चाहिँ यो सडक यो चाहिँ भेरी करिडोर योजनाले चाहिँ यो अस्थायी संरचना चाहिँ बनाएको थियो। यो ठाउँमा पानीको मात्रा ठुलो भइसकेपछि समस्या भएको छ र केही चाहिँ यो ठाउँमा अहिले पानी धेरै परिसकेपछि जबरजस्ती यो ठाउँमा चाहिँ ल्याइसकेपछि सवारी साधन कुदाएपछि चाहिँ यहाँ चाहिँ सवारी साधन फँसेको अवस्था छ।
यो पानी चाहिँ सब पानी पारी ल खुसी भइयो नि,
बिचमा चाहिँ फसेर चाहिँ समस्या बनाइराखेको अवस्था छ र यहाँ यात्रुहरू पछाडि बसेका छन् गाडीमा र यो किनारमा रोकिएको छ र उनीहरू चाहिँ यो चाहिँ सिधा यातायात सुचारू गर्न नपाएकोमा समस्या भएका कारणले गर्दा खोलाको अर्को किनारबाट जुन कि ठाउँबाट आएका थिए उतै फर्किराखेको अवस्था छ।
ठिक छ होइन? कति दिन कुरियो? हो ल ल शुभयात्रा है, राम्रोसँग जानु। ल बाई बाई। ल ल खुल्यो है त, जानु राम्रोसँग। ल आज कति दिनपछि बाटो खुल्यो त?
सवारी साधन चालकहरूले आफ्नो सवारी साधनलाई चाहिँ जुन क्षेत्रबाट ल्याइएको थियो उतैतिर फर्काइरहेको मोडिरहेको अवस्था छ, किनभने उनीहरूले चाहिँ जाजरकोटबाट आएको सवारी साधन डोल्पा पुग्नुपर्ने हो, तर जाजरकोटै भएको अवस्था छ र डोल्पाबाट आएको सवारी साधन जाजरकोट पुग्नुपर्ने डोल्पातिर पुगिराखेको अवस्था छ।
5 दिन 6 दिनपछि होइन? ल अनि के छ त? ल कोरिडोरलाई धन्यवाद दिने होइन त? ठिक छ होइन? ल शुभयात्रा, राम्रोसँग जानु।
यो रिजाघाट खोलाको अवस्था यस्तो छ, पानी बढिरहेछ अनि अलि हिजोभन्दा धेरै बढाएको छ।
यो खोलामा चाहिँ यो यसरी चाहिँ जबरजस्ती चाहिँ सवारी साधन हाल्दा यसरी ढलेर खोलामा चाहिँ सवारी साधन ढलेको अवस्था छ।
बढेर पनि अब ट्रक जस्तो अवस्थामा छ।
यहाँ चाहिँ यसले गर्दा ठुलो क्षति भएको छ र अहिले यो खोलामा यो सवारी साधन ढलेको कारणले गर्दा यातायात सेवा पनि ठप्प भएको छ।
अब हिजो निकाल्न खोज्दाखेरि चाहिँ निकाल्न सकिएन। आज अब अहिले एकछिनमा निकाल्न प्रयास हुने होला, पानी अलिक बढाएको छ।
खोलाको किनारमा यसरी चाहिँ सवारी साधन ढल्दा यो रिजिघारमा होइन, यो चाहिँ समय खोलामा चाहिँ पानीको मात्रा पनि असाध्यै ठुलो भएको कारणले गर्दा यसलाई उद्धार गर्न सक्ने अवस्था पनि छैन।
अवस्था।
अहिले चाहिँ यातायात नचल्दाखेरि यसरी मान्छेहरूले बिजुलीका पोलहरू काँधमा राखेर चाहिँ खोलाको किनारमा भाग्ने प्रयास गरिरहेका छन्, तर यो सफल भएको देखिँदैन। यसले गर्दा ठुलो समस्या चाहिँ आइरहेको छ यो रिजिघार खोलामा। यो रुकुम पश्चिमबाट छोड्ने खोला नम्बर 6।